Hello friends, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. आजको टपिकमा हामीले इङ्ग्लिसमा विभिन्न वर्डहरू एउटै मिनिङमा पनि प्रयोग गरिराखेको देख्छौँ र जसले गर्दाखेरि कन्फ्युज पनि हुन्छ है। तिनै कन्फ्युजिङ वर्ड्सहरू लिएर आएको छु मैले। Let's see. यो वाच, लुक एन्ड सी यिनीहरूको मिनिङ त हेर्नु भन्ने हुन्छ, तर कुन बेला चाहिँ वाच प्रयोग गर्ने, कुन बेला लुक प्रयोग गर्ने, कुन बेला चाहिँ सी प्रयोग गर्ने हो त है, त्यो कुरा नै आजको टपिक हो। यो धेरै कन्फ्युजिङ म्याटर छ, तर यो भिडियो हेरिसकेपछि मलाई आशा छ कि तपाईमा भएको त्यो कन्फ्युजन पनि हट्नेछ। वाच प्रयोग गर्ने हेर्नु नै हो वाच भनेको, लुक भनेको पनि हेर्नु हो, सी भनेको पनि हेर्नु देख्नु नै हो। अब यहाँ मैले वाचबाट सुरु गरेको छु। Number 1, WATCH, watch. Watch means हेर्नु। हेर्नु त हेर्नु नै हो। अब यसको अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीमा के मिनिङ दिएको छ भन्दाखेरि वाच भनेको चाहिँ to look at somebody or something for a time, paying attention to what happens. कस्तो खालको अवस्थामा वाच प्रयोग गर्ने भन्दाखेरि यो डेफिनेसनबाट पनि के बुझिँदैछ भने कसैलाई वा कुनै वस्तुलाई केही समय हेर्नु, paying attention to what happens भनेको के के हुँदै जान्छ, के के हुन्छ त्यहाँ, के के हुँदै जान्छ भनेर ध्यान दिनु भनेको छ। भनेपछि यो वाच त अरूभन्दा फरक रहेछ। किन भन्दाखेरि यहाँ त केही समय दिएर हेर्नु भनेको छ, फेरि के के परिवर्तन हुन्छ, के के हुँदै जान्छ त्यो पनि हेर्नु भनेको छ। यसको मतलब त यसमा केही moving matters, changing matters, change भइरहने अथवा मुभ भइरहने म्याटरहरूलाई हेर्ने कामलाई पो वाच भन्दो रहेछ त। जस्तो अब हेर भनेर कसैलाई भन्दा त लुक भनिन्छ, तर वाच भनेको त कस्तो हो भन्दा समय दिएर हेर्नु, कसरी परिवर्तन हुँदै जान्छ त्यो कुराहरू हेर्ने कामलाई चाहिँ वाच भनिँदो रहेछ। त्यही भएर वाच अ मुभी, मुभी हेर्दाखेरि त हामीले समय पनि लाग्छ एउटा कुरा। अर्को कुरो त्यहाँ अब कुन कलाकारले के गर्दैछ, कुन क्यारेक्टरले चाहिँ के रोल खेल्दैछ, के हुन्छ, अब के घटना हुन्छ, के के हुन्छ, त्यो सबै कुरा ध्यान दिएर हेरिराखेको हुन्छ। यसरी ध्यान दिएर हेरिराख्ने र केही समय दिएर हेरिराख्ने कुराहरूमा वाचको प्रयोग गर्नुपर्छ। WATCH watch प्रयोग गरिन्छ। अब हामीले मुभी हेर्छौँ, फिल्म हेर्छौँ, टिभी हेर्छौँ, फुटबल गेम हेर्छौँ, प्रोग्राम हेर्छौँ, स्पोर्ट्सहरू हेर्छौँ, मान्छेहरूलाई हेर्छौँ, एनिमल्सहरूलाई हेर्छौँ र बर्ड्सहरूलाई पनि हेर्छौँ। यहाँ हेर्दाखेरि हामी के गर्छौँ भने बर्ड वाचिङ भन्ने त हामीलाई थाहा छ, मान्छेको एउटा हबीमा पर्छ। त्यो बर्डले के के गर्छ, कसरी कराउँछ, कसरी उड्छ, कति उडेर बस्छ, धेरै थोक हेरिराख्ने कामलाई पो वाच भनिँदो रहेछ। त्यही भएर अब यस्तै खालका मुभी हेर्ने कुरा, फिल्म हेर्ने कुरा, टिभी हेर्ने कुरा, फुटबल गेम, अरू गेम, प्रोग्राम अनि पिपल, एनिमल्स, बर्ड्सहरू हेर्ने, यिनीहरू प्राय सबै मुभिङ हुन्छन्। यो कुरा पनि त कमन छ यसमा, किनभने फुटबलमा पनि मुभिङ हुन्छ, बल कता गयो, कसका खुट्टामा पर्यो त्यो हेरिन्छ। त्यस्तै टिभीमा पनि के के कार्यक्रम हुँदैछ त्यो हेरिन्छ, प्रोग्राममा पनि को बोल्दैछ, कसले के गर्दैछ त्यो हेरिन्छ। एनिमल्सहरू पनि तिनीहरू पानी खाँदैछन् कि, तिनीहरू चाहिँ झगडा गरिरहेका छन् कि, तिनीहरू एक आपसमा जिस्किरहेका छन् कि, कुदिरहेका छन् कि, बर्ड्सहरू उडिरहेका छन् कि, बसिरहेको छन् कि, कराइरहेको छन् कि, यसरी केही न केही मुभिङ म्याटर्सहरू, चलायमान कुराहरूलाई नै बढी वाच प्रयोग गरिँदो रहेछ। अब इक्जाम्पल हेरौँ। I am watching football game. म फुटबल गेम हेरिराखेको छु। वाचिङ, किनभने त्यहाँ तपाईँ समय पनि दिइरहनु भएको छ अनि के के हुँदैछ भनेर स्पेसल अटेन्सन पनि पे गरिराख्नु भएको छ, त्यसकारण यसमा वाचको प्रयोग भयो। I am looking भएन, I am watching भयो। ओके, वाच प्रयोग हुने कन्डिसन बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। नम्बर 2 मा हेरौँ। I love watching a film with my friends. म साथीहरूसँग फिल्म हेर्न मन पराउँछु। नम्बर 3, सर्ट कन्भर्सेसन जस्तो छ dialogue. Do you watch TV programs? Yes, I watch some of the programs. कार्यक्रमहरू मध्येका केही चाहिँ म हेर्छु। त्यस्तो हेर्ने काममा चाहिँ वाचको प्रयोग भएछ। Number 4, they are really enjoying a lot. तिनीहरू वास्तवमा एकदम बढी रमाइलो गरिरहेका छन्। They are watching birds. तिनीहरू चराहरू हेरिरहेका छन्। ओके, यस्तो कामलाई चाहिँ वाच भनिँदो रहेछ। अब अर्को छ सी, SEE C. C भनेको पनि हेर्नु, देख्नु हुन्छ, तर यो चाहिँ वाच भन्दा फरक हुन्छ। वाचको त हामीले बुझिसक्यौँ, तर यो चाहिँ झलक्क देखिनु, झलक्क हेर्नु, यस्तो खालको बाई चान्स। तपाईँ वाच गर्दा त योजनाबद्ध समय दिएर विशेष ध्यान पुर्याएर हेरिरहनु भएको हुन्छ, तर सी भनेको चाहिँ देखिनु, अकस्मात देखा पर्नु पनि सी हो। जस्तै if the weather is clear, you can see the mountain from here. यदि मौसम सफा भयो भने तपाईले यहाँबाट हिमाल देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। You can see the mountain from here. अब हिँड्दा हिँड्दै पनि देखिन्छ हिमाल, त्यो त समय दिएर हेरेर देखेको त होइन, झलक्क देखिन्छ। त्यस्तै नम्बर 2 मा हेरौँ त, Yesterday I saw her in Pokhara. हिजो मैले उनलाई पोखरामा देखेँ। देख्नु पर्यो भनेर तपाईले योजना बनाएर बसेर हेरेको त होइन, बाई चान्स देख्नुभयो। Yesterday I saw her in Pokhara. I saw a movie last night. यसमा चाहिँ अघि भनेको कुरा मिलेन जस्तो लागिरहेको छ, तर यो वाच चाहिँ बढी प्रेजेन्टमा प्रयोग हुन्छ। We are watching television, त्यस्तोमा बढी वाच प्रयोग हुन्छ। तर मैले हिजो फिल्म हेरेँ भन्दा, गत राति मैले फिल्म हेरेँ भन्दा चाहिँ सको प्रयोग गरिन्छ बढी। वाच्ड भने पनि हुन्छ, तर I saw a movie last night, गत राति मैले मुभी हेरेँ, फिल्म हेरेँ। अब छ number 4, excuse me, did you see a small white dog? सुन्नुहोस् त, हजुरले एउटा सानो सेतो कुकुर देख्नुभयो? त्यस्तो खालकोमा चाहिँ सीको प्रयोग गरिँदो रहेछ। ओके, यो त सीको प्रयोग भयो। अब अर्को छ हामीसँग लुक। लुक भनेको पनि हेर्नु हो, तर यो कति बेला हेर्नु? जस्तो अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीको डेफिनेसन के छ? To turn your eyes in a particular direction. यो लुक चाहिँ फेरि अलिक फरक छ अरूभन्दा। टाउको घुमाएर, आँखा घुमाएर हेर्ने काम हो यो। जस्तो लुक एट र लुक फर भनेर दुई खालको हुन्छ। यसमा एट र फर पनि जोडिन्छ। Look at something, somebody. Let's see the examples. हामी उदाहरणहरू हेरौँ। एक नम्बरमा छ लुक एट the rain. पानी हेर त, झरीमा हेर त, पानी हेर त। It's so heavy. अत्यन्तै ठुलो छ, अत्यन्तै भारी छ यो पानी त, भनेको वर्षा भइरहेको छ। लुक एट the rain. पानी हेर त कति ठुलो छ, पानी परिरहेको देखाएको। Look at that strange boy. त्यो नौलो केटा हेर त भनेपछि तपाईले त्यहाँ हेर्नुहुने भयो। अब लुक एट this photo. यो फोटो हेर त। You look so nice here. यो फोटोमा तिमी राम्रो देखिन्छौ, एकदमै राम्रो देखिन्छौ। Okay, now let's see another example. Look, हेर, a boy is climbing the wall. हेर त, एउटा केटो वालमा चढिरहेको छ। ओके, लुक एट चाहिँ त्यो भयो भने लुक फर नम्बर 2 मा छ लुक फर समथिङ, केही हेर्नु, केही खोज्नु। Number 1, what are you looking for? तिमी के खोजिरहेको छौ, के हेरिरहेको छौ? I am looking for my key. म मेरो चाबी खोजिरहेको छु, म मेरो चाबी हेरिरहेको छु कहाँ पर्यो भनेर। सेल्स बोयले भन्यो, sorry, good morning, can I help you? नमस्कार, म हजुरलाई सहयोग गर्न सक्छु? कस्टमरले भन्यो, yes, I am looking for a T-shirt. म एउटा टी-सर्ट हेरिरहेको छु। यस्तो अवस्थामा चाहिँ लुकको प्रयोग गरिँदो रहेछ। अब तपाईँ आफैले फेरि रिपिट गरेर हेर्नुहोस्। वाच भनेको कस्तो बेलामा, सी भनेको कस्तो बेलामा र लुक भनेको चाहिँ कस्तो बेलामा प्रयोग गरिँदो रहेछ। यिनीहरू सबैको मिनिङ एउटै भए पनि यिनीहरूको प्रयोग गर्ने तरिकाहरू, अवस्थाहरू केही फरक छ। त्यो फरक पत्ता लगाउने प्रयास गर्नुपर्छ। मलाई लाग्छ यो एकैपल्ट हेर्दा त यो कुरा त्यति बुझिँदैन, तर तपाईले रिपिट गर्दै हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। र thank you very much for watching this video. Good luck.